सत्तामा पुगेपछि मान्छेमा एउटा शक्तिको उन्माद बढ्छ, उनीहरूले कसैका कुरा पनि सुन्दैनन् र सल्लाह पनि गर्दैनन्। सत्ता भने नै अन्धो हुन्छ। रासोपाका सभापति रवि लामिछानेले भनेको छ नि, हामीलाई त काङ्ग्रेस एमाले जस्तो होइन, त्योभन्दा बढी पनि लखेट्छन्। रासोपालाई सिद्धायो भने बालेन शाहको गतिविधिले रासोपा पनि सिद्धिन्छ भनिरहेको छु मैले। प्रचण्डले आफ्नै कारण कम्युनिस्ट आन्दोलन अवसान गराउनु भयो। केपी शर्मा ओलीले हेर्नुहोस्, कसैले सिद्धाएको होइन, आफ्नै कारण सत्ता पनि सिद्धाउनु भयो, उहाँ भागेर हिँड्नु पर्यो। किनभने जनताको प्रश्न सामना गरेर त्यसको हल खोज्ने हो। अब भाग्न पर्ने स्थितिमा आइसके होइन। अनि त्यो भने चाहिँ के भने दुई तिहाईले गर्दा त्यो भएको।
नैयालाई ल्याउनु भयो र अन्तत ती नैयालाई के कानुन सिकाउनु भयो भने 25 वर्ष थुन्नुपर्छ है अब गणतन्त्रको विरुद्धमा बोल्नेलाई भनेर सिकाउनु भयो। किन यस्तो सिकाउनु भयो वकील साहब?
हेर्नुहोस्, हामी चाहिँ अब कानुन व्यवसायीहरू लोकतन्त्र, गणतन्त्र अथवा चाहिँ संविधानप्रति प्रतिबद्ध हुन्छौँ। त्यसकारण संविधानबाट बाहिर गएर कुनै पनि निर्णयहरू गर्नु हुँदैन भन्ने कुरा हाम्रो मान्यता हो। फेरि हामी अन्तर्राष्ट्रिय कन्भेन्सनहरूसँग पनि आबद्ध छौँ होइन। अन्तर्राष्ट्रिय सन्धि सम्झौता अनुसार कुनै पनि मौलिक हक उल्लङ्घन विरुद्ध होइन, अब कुनै पनि अब एउटा मृत्युदण्ड सम्बन्धी कानुन बनाउनलाई पनि अन्तर्राष्ट्रिय मानवाधिकारको उल्लङ्घन नहुने गरी बनाउनुपर्छ भन्ने मान्यता राख्छौँ। त्यसकारण अब अहिले हेर्नुहोस्, दलहरू अथवा रासोपा हामीले तपाईँले भने सपोर्ट गऱ्यौँ, युवाहरू आउनुपर्छ, राम्रो गर्नुपर्छ, हामीले त्यो राम्रो गर्नलाई सपोर्ट गरिराखेका हो। अब उनीहरूले गलत गरे भने त्यसको फल त आखिर अब बालेन रासोपाले भोग्छ। मैले त पछिल्लो समय के भनेको छु भने हेर्नुहोस्, जसरी राजाले आफ्नै कारण राजतन्त्र सिद्ध्याउनु भयो होइन, किनभने राजाले चाहिँ आफ्ना सुविधाहरू नबढाएर होइन अलिकति सुधारेर लगायो भए त्यो राजतन्त्रमा सकिँदैन थियो 63मा। त्यसपछि अब प्रचण्डले आफ्नै कारण कम्युनिस्ट आन्दोलन अवसान गराउनु भयो। त्यस्तै चाहिँ केपी शर्मा ओलीले हेर्नुहोस्, कसैले सिद्धाएको होइन, आफ्नै कारण सत्ता पनि सिद्ध्याउनु भयो, उहाँ भागेर हिँड्नु पर्यो होइन। अब कम्युनिस्ट आन्दोलनै खोज्नुपर्ने भयो। अब काङ्ग्रेसमा पनि पहिला गिरिजाप्रसाद कोइरालाले त्यही गर्नुभयो, अहिले शेरबहादुर देउवा आर्जुको कारण त्यो भयो। रासोपामा पनि कसैले सिद्ध्याउँछ भने बालेन शाह जसरी राप्रसभा प्रवेश गरेर अहिले प्रधानमन्त्री हुनुभएको छ, उहाँका अभिव्यक्ति जस्तो सीमा विवादका अभिव्यक्ति सच्याउन हिँड्नुहुन्न अनि गलत अहिले तपाईँले भने जस्तो अब फेरि 25 वर्षसम्म बोल्यो भने थुन्ने यस्ता उस्ता काम गर्न थाल्यो भने फेरि यो आन्दोलन जसरी पछि चाहिँ जेनजी मुभमेन्ट पछि जसरी एउटा सरकार बनिएको छ, जनताले ठुलो आश र भरोसा गरेका छन् होइन, एउटा आमूल परिवर्तनको जुन अपेक्षा छ त्यो माथि तुषारापात भयो भने यिनीहरूका बचकना अभिव्यक्ति बचकना काम गरेर गयो भने समग्र यो आन्दोलनको उपलब्धि पनि जाने खतरा हुन्छ। अनि अर्को कुरा के छ भन्दा हेर्नुहोस्, रासोपालाई सिद्धायो भने बालेन शाहको गतिविधिले रासोपा पनि सिद्धिन्छ भनिरहेको छु मैले। त्यस कारण हाम्रा सल्लाह सुझाव अनुसार चल्यो भने त यिनीहरू हेर्नुहोस् धेरै राम्रो गर्थे। तर के हुँदो रहेछ भने सत्तामा पुगेपछि जोसुकै व्यक्तिमा नि अहमता बढ्छ। अब अहिले हिजो भर्खरका केटीकेटी जस्ता मान्छे मन्त्री प्रधानमन्त्री भइछन्, उनीहरू अहमता बढेर त्यो प्रदर्शन गरेर हिँड्यो भने हिजो चाहिँ 30औँ वर्ष रजगज गरेका काङ्ग्रेस एमाले हामीसँग दुई तिहाई छ भनेर हिँड्नाले आज भाग्नुपर्ने अवस्था आयो। यो दुई तिहाई चाहिँ बहुत खतरनाक छ, किनभने मान्छेले विश्वास गरेर जनताले दिए। अब त do and डाईको अवस्था छ, गर अथवा मर होइन, कि गरेर परिणाम दिनुपर्छ। हिजो बाहिर बसेर अहिले नै हेर्नुहोस् न, कतिपय रासोपाका सभासदहरू सामाजिक अभियन्ता छन्, अनि रासोपाकै व्यक्तिहरू मलाई हिजो आज हेर्दा हाँस उठ्छ, ती बोल्दै हिँड्ने दीपक बोहरा लगायत कतिपय व्यक्ति त भाग्या देखिन्छ अहिले, आशिका तामाङहरू त्यहाँ प्रश्नको उत्तर दिनुपर्छ भनेर। त्यसरी त उनीहरू माथि पुग्दैन, किनभने जनताको प्रश्न सामना गरेर त्यसको हल खोज्ने हो। अब भाग्न पर्ने स्थितिमा आइसके होइन। अनि त्यो भने चाहिँ के भने दुई तिहाईले गर्दा त्यो भएको, किनभने साँचो चाबी जम्मै दिएको छ, गर भनेको छ। अब गर्नु र भन्नुमा त फरक छ, कथनी र करणीमा फरक छ, गरेर देखाउनु पर्यो। हामी पनि अहिले त्यही भनिरहेको छौँ। हिजो हामीले पनि सहयोग गर्छौँ भनेर गरे हो, तपाईँहरू गर्नुहोस्, तपाईँहरू गर्ने बाहेक चाहिँ विकल्प छैन। त्यसकारण आमूल परिवर्तन गर्नुहोस्, सयबुँदे सुधारका कामहरू पनि ती गर्नुहोस् होइन, देश विकासको लागि योजना खाका ल्याउनुहोस्। अब त्यो गर्न सक्नु भएन भने त एउटा यो त रासोपाका सभापति रवि लामिछानेले भनेको छ नि, हामीलाई त काङ्ग्रेस एमाले जस्तो होइन, त्योभन्दा बढी पनि लखेट्छन्। अब हेर्नु, संविधानको धारा 17ले स्वतन्त्रताको हक दिएको छ होइन, त्यसकारण अभिव्यक्ति स्वतन्त्रता विरुद्ध कुनै पनि सरकार जान सक्दैन। एउटा कुरो उहाँहरूले के हेका राखे, त्यस्तो गर्दा त दलहरूले त के न्यु पाउँ कनिका बुकाउँ भइराखेको छ।
होइन, उनीहरू भोलि सडकमा आउने अवस्था, मोर्चाबन्दी गर्दैछन्, उनीहरूले मोर्चाबन्दी सत्तामा कसरी आउँ भनेर गरिरहेका छन्। अनि यो अवसर दिने यस्ता अब सीमा विवाद सम्बन्धी अभिव्यक्ति बोल्ने, सत्तामा पुगेपछि मान्छेमा एउटा शक्तिको उन्माद बढ्छ, उनीहरूले कसैका कुरा पनि सुन्दैनन् र सल्लाह पनि गर्दैनन्। त्यो अगाडि सल्लाह गर्ने, अगाडि गर्ने अर्कै कुरा हो।
हजुर
सत्ता भने नै अन्धो हुन्छ। हेर्नुहोस्, सत्तामा आइसकेपछि मान्छेको अहमता बढ्छ र त्यसैले मैले यो द्वितीय अभिशाप हो एउटा भने।
हजुर
अर्को कुरा के छ भन्दा कुनै पनि कानुन अनुसार अब यातायात व्यवस्था ऐन अनुसार यातायात व्यवस्था ऐन 49 अनुसार जसरी कालो सिसा राख्न मिल्ने व्यवस्था अनुसार कालो सिसा भएको गाडीहरू ल्याएको छ भने होइन, त्यसलाई कानुनी परिवर्तन गर्नु पर्यो।
हजुर
अर्को कुरा, कालो सिसाले मात्रै चाहिँ अपराध रोकिने होइन, त्यो चाहिँ एउटा समाजको मनस्थिति होइन, समाजमा ल एन्ड अर्डर कानुन चाहिँ अपराध नगर्ने बनाउनु पर्यो। हामी फेरि हेर्नुहोस् सुधारात्मक दण्ड प्रणालीमा छौँ, कुनै पनि अपराध गऱ्यो भने त्यसलाई सुधारेर समाजमा स्थापित गराउनुपर्छ भन्ने हाम्रो प्रणाली हो। त्यस कारण त हामी हेर्नुहोस् भ्रष्टाचारी बलात्कारीलाई पनि फाँसी दिन्नौँ होइन।
हजुर हजुर
त्यस कारण अब के छ भन्दा अहिलेको सरकारले कानुनलाई संशोधन गर्दा पनि उनीहरूलाई लागे भरमा, सनकको भरमा अथवा मन्त्री प्रधानमन्त्रीलाई जे लाग्यो त्यसरी कानुन संशोधन गर्ने होइन। आम नेपाली जनताको, गरिब जनता, मध्यमवर्गीय र चाहिँ एकदम धनी तिनटैलाई हेरेर कस्तो कानुन बनाउनुपर्छ भन्ने कुरा गर्नुपर्छ। अब यहाँ चाहिँ के छ भन्दा हेर्नुहोस्, अब सुकुम्बासीहरूले पनि घाँसबास कपास पाउनु पर्यो, उनीहरू पनि यही देशमा बाँच्नु पर्यो र कालो सिसा राखेका धनीहरूलाई एक्सपोज गर्ने हो भने पनि त्यो चाहिँ कुनै आपराधिक क्रियाकलाप गरेका छ, त्यस्ता घटनामा संलग्न छ होइन, त्यस्ता व्यक्तिलाई अथवा सम्पत्ति शुद्धिकरण मुद्दा लागेका छन् भने त्यस्ता व्यक्तिका काला सिसा हटाउने अथवा भिआइपीहरूको हटाउने छुट्टै कुरा होला।
हजुर हजुर।
अब आम सर्वसाधारणलाई कालो सिसा लाउन नदिने।
ट्राफिक रुल मिचे, सामान्य ट्राफिक रुल मिच्नेलाई पनि 10,000 50,000 जरिमाना दिने, कसरी तिर्ने वकिल साहब 50,000 जनता? नेपाली जनताले हामी जस्तो सामान्य काम गरेर खाने मान्छेले त महिनामा 50,000 1 लाख कमाउन सक्दैनौँ भने तपाईँको बिहान बेलुका त्यो पठाओ चलाएर जीविका आर्जन गर्ने मान्छेले राज्यलाई दैनिक 50,000 10,000 2 लाख कसरी तिर्ने?
होइन, यस्तो छ हेर्नुहोस्, यो ल एन्ड अर्डरलाई मेन्टेन राख्नको लागि त्यसलाई जनतामा एउटा विश्वासको, ट्रस्टको वातावरण बनाउनुपर्छ।
हजुर
जनतालाई तर्साएर कर उठाउने, जनतालाई तर्साएर जरिवाना लायो भने त्यसको परिणाम भयावह हुन्छ। त्यो कुरा हामी कसरी भन्न सक्छौँ भने अहिले तपाईँले भने जस्तो जनता चाहिँ जीविकोपार्जन गर्न चलिरहेछ। अब कहिलेकाहीँ गल्ती गर्नु हुँदैन, त्यो हामी पनि मान्छौँ, कानुनको विद्यार्थी कुनै पनि त कहिलेकाहीँ परिस्थितिले भुलवश गल्ती भयो भने नि कानुन त अन्धो हुन्छ, त्यसलाई भुलवश भएको भन्दैन।
हजुर।
कहिलेकाहीँ ट्राफिक बसिरहेको छ, अर्को गाडी छुन लाग्यो भने पनि लेन क्रस भइदिएला होइन। अब त्यहाँ 10,000 तिर्नु पऱ्यो भने त मान्छे मर्कामा पऱ्यो नि, त्यो लेन क्रस गर्नुहुन्न जसलाई पनि थाहा छ। तर यता गाडीले छुन लाग्यो भने त मान्छेले एकचोटि लेन क्रस गर्छ, त्यही बेला तपाईँले भने जस्तो चोक चोकमा ट्राफिक बसेर चिट काटिदियो भने त्यो कानुन त उसले ठिक गर्यो भन्ने कुरा हुन्छ। त्यस कारण के भन्दा कानुन चाहिँ फेरि सबैले बेहोर्न सक्ने गरी सजायको व्यवस्था गर्नुपर्छ। त्यो दण्ड सजाय भने चाहिँ कतिपय अवस्थामा हेर्नुहोस् निर्दोषले पनि सजाय पाउन पर्ने अवस्था हुनसक्छ। त्यस कारण त्यसलाई सही रूपमा जनताले थेग्न सक्ने गरी राख्नुपर्छ भन्ने कुरामा अब यो राजसभामा पनि यो बहस चल्छ होइन।
हामी चाहिँ घर छिमेक, टोल छिमेक अथवा कोही मान्छेसँग झगडा भयो भने अथवा सरकारसँगै टचर भयो, सरकारसँगै टेसल भयो, झगडा भयो भने सी you in court भन्थ्यौँ नेपाली जनताहरूले, अथवा विश्वभरिको नियमै थियो सी you इन कोर्ट भन्ने।
छ
अब कानुन नै यसरी परिमार्जित गरेर, कोर्टलाई नै, संविधान नै परिमार्जित गरेर कोर्टलाई नै ल यो 10,000 तिराउनै पर्छ, यसको के अरे गणतन्त्रको विरुद्धमा बोल्ने बित्तिकै अदालत गयो भने पनि माथिबाट कानुन नै संशोधन भएर आइसकेपछि त थुन्नै पर्छ भन्ने कतिको सम्भव छ नेपालको हकमा? अन्तर्राष्ट्रिय नजिरहरूले के भन्छ वकिल साहब?
होइन। हेर्नु, सर्वप्रथम अहिले चाहिँ त्यो कानुन बनाएर हुँदैन, जुन संविधानको धारा 17 को स्वतन्त्रताको हक छ र संविधानका मौलिक हकहरूको विपरीत हुने गरी कानुन चाहिँ बनाएको हदसम्म त्यो कानुन मान्ने हुँदैन।
हजुर। नेपाल त संयुक्त राष्ट्रको सदस्यता पनि हो, लिएको राष्ट्र हो।
होइन, अन्तर्राष्ट्रिय अभिसन्धिहरूको हामी हस्ताक्षरकर्ता हौँ। मानवाधिकारको विश्वव्यापी घोषणापत्र 1948 को पनि हामी एउटा पक्ष राष्ट्र हौँ होइन।
हजुर
त्यस कारण के छ भन्दा जुन अब जेनेभा कन्भेन्सन अन्तर्गत मानव अधिकारको विश्वव्यापी जुन मान्यता छ त्यो विपरीत हेर्नु संविधान त बनाउनु पाइँदैन। त्यस कारण कुनै पनि कानुन संविधानको मौलिक हकमा अनुचित बन्देज लगाउने गरी कानुन बनायो भने त्यो कानुन अमान्य हुन्छ भनेर संविधानमै व्यवस्था छ। त्यस कारण अहिले हेर्नुहोस्, संविधान संशोधन गर्नलाई पनि 2/3 चाहिन्छ, त्यो भइसकेको नि छैन, त्यसरी सरकार जान खोजेको छैन। संविधान विपरीत कानुन बनायो भने त भोलि हामी नै अदालतमा मुद्दा हाल्छौँ, संविधान विपरीतका कानुन चाहिँ त्यो बदर भागी हुन्छ र त्यो बदर हुन्छ, त्यो जुनसुकै कोर्ट, अझ नेपालको सर्वोच्च अदालत त त्यस्तो प्र्याक्टिस गरेकै छ। त्यसकारण संविधान विपरीत स्वतन्त्रको हक हनन गर्ने हुने गरी, मान्छेको सम्पत्तिका हक हनन हुने गरी, होइन, कुनै पनि मौलिक हक हनन हुने गरी सरकार कानुन बनाएर स्वेच्छाचारी रूपमा जान सक्दैन। त्यसरी जान खोज्नु भने चाहिँ एउटा सरकार पनि हचुवाको भरमा जान खोजिराखेको छ, किनभने उसले यहाँको अन्तर्राष्ट्रिय मानवाधिकारका कुराहरूदेखि लिएर संविधान सबै हेर्नुपर्छ। र यो भर्खर भर्खरका युवा आएर होइन, हामी चाहिँ जेनजी आन्दोलन गरेर आएका हौँ, जे नि गर्न सक्छौँ। फेरि सबभन्दा ठुलो कुरो यहीँ आउँछ, हामीसँग 2/3 छ, जे नि गर्न सक्छौँ भन्ने होइन। 2/3 एउटा टेक्निकल कुरा हो, त्यहाँ त संविधान कानुन संशोधन गर्नु पो चाहिँ 2/3 काम लाग्ला, संसदमा कुनै निर्णय गर्नु 2/3 काम लाग्ला होइन। अब कानुन बनाउँदा चाहिँ सर्वपक्षीय मान्यता हुने खालको बनाएन भने त जनताले त्यो कानुन नमान्न सक्छ। अहिले तपाईँले भने जस्तो भोलि दसौँ हजार 1 लाख जरिवाना तिर्ने कानुन बनाए जनताले तिर्न थालेन भने त के हुन्छ? तिर्न थालेन भने त सरकारको त्यो
कतिलाई थुन्ने, कतिलाई समाउने,
त्यो होइन, त्यो सक्दैन नि। जस्तो हामी एउटा नेपालमा सबभन्दा प्रचलित कानुन निष्क्रिय कानुनको रूपमा लिन्छौँ, सामाजिक व्यवहार सुधार ऐन 2033। त्यहाँ के भनेको छ कानुन त 51 जना बढी जन्ती लान पाइँदैन होइन, कानुनले त्यो भनेको छ। ल हेर्नुहोस् त, चाहे प्रहरीको गरोस्, चाहे न्यायाधीशकै गरोस्, चाहे वकिलकै गरोस्, चाहे पत्रकार, चाहे राजनीतिक गरोस्, बेमा त हामी चाहिँ 1000 जना त्यहाँ मान्छेहरू उपस्थित भएको पार्टीहरू देख्छौँ। खोइ त त्यो कानुन कहाँ कार्यान्वयन भयो त? अब पुलिसले त्यही कानुनको आधारमा समात्न हिँडोस् त, समाजमा कत्रो विग्रह हुन्छ होइन। त्यो कुनै बिहामा गएर अब 50 जनाभन्दा जन्ती ल्यायो भने त्यहाँ समाउन सक्छ? त्यहाँ प्रतिरोध हुन्छ। त्यस कारण कानुन भने चाहिँ जनताले मान्ने र जनताले अनुभूति गर्ने हिसाबको भएन भने त्यसको चाहिँ भाइलेन्स हुन्छ। त्यो सामाजिक व्यवहार सुधार ऐनमा हामीले देख्छौँ। त्यस कारण कानुनलाई संशोधन गर्ने परिपाटी किन आएको भने जनताद्वारा जनताको लागि कानुन बन्ने हो, जनताका प्रतिनिधि हुन् नि त। यिनीहरूले जनताको हित नहुने, जनतालाई अप्ठ्यारो हुने कानुन बनाए। प्रत्येक सभासदलाई ठाउँ ठाउँमा मान्छेले समाएर प्रश्न सोध्छन्। अनि हिजो अस्ति दीपक बोहराहरू जवाब दिन सोध्छ भनेर भागेका छन् नि, आशिका तामाङहरू हो, त्यसरी भाग्नुपर्ने स्थिति आउँछ।
आशिका तामाङहरू,
त्यस कारण अब त्यो एक दुईजना सभासदले बोल्न जाने भनेर जस्तो खगेन्द्र सुनारहरूले त्यो कुरा घुमाएर बोलेर हुँदैन। हिजो यिनीहरू विरोधी थिए, उनीहरूले कुरा घुमाएर बोल्दा पनि मान्छेले वाह वाह भन्थे। आज त गर्ने ठाउँमा छन्, काम नगर्ने अनि प्रधानमन्त्रीले गलत बोल्यो भने कुरा घुमाएर यो ठिक हो भनेर कसले मान्छ? त्यो कुरा उहाँहरूले छोड्नुपर्छ। त्यस कारण कानुन पनि त्यस्तै हो।
वकिल साहब, पुराना दलहरूले केही गरेनन्, 33 वर्षसम्म लुटे, यिनीहरूलाई चाहिँ अब विस्थापित गर्नुपर्छ, भ्रष्टाचार विरुद्धको अभियान चल्यो, जेनजी नामको आन्दोलन भयो, सम्मानित सर्वोच्च अदालत जल्यो, इतिहास बोकेको सिंहदरबार जल्यो, परिवर्तन हुन्छ भनेर जनताहरूले आश गरे।
हो,
तर सरकार परिवर्तन भएपछि अब चाहिँ भ्रष्टाचारीहरू थुनिन्छन्, उनीहरूले लुटेको पैसा चाहिँ फेरि राज्य कोषमा जम्मा हुन्छ, 46 सालपछिको फाइलहरू खुल्छन्, त्यसपछि चाहिँ सुशासन कायम हुन्छ भन्थ्यौँ हामीले।
हजुर,
किन कायम भएन वकिल साहब? त्यो कारण के होला? तपाईँहरू जस्तो वरिष्ठ व्यक्तित्वहरू, कानुनको विद्वानहरू, कानुनको विज्ञहरूले यो कुरा प्रष्ट रूपमा जनतालाई बुझाइदिनुहोस् त आज।
हेर्नुहोस्, सर्वप्रथम के रहेछ भन्दा कुनै पनि राजनीतिक दलहरू, पार्टीहरू अथवा एउटा विद्रोही पक्ष चाहिँ सरकार विरुद्धका कुराहरू लिएर सडकमा आउँछ, जनताले त्यसलाई अनुमोदन गर्छन्।
हजुर
म यसको उदाहरण, हिजो राजतन्त्र सिद्धाउनको लागि यिनै काङ्ग्रेस एमाले दलले के भन्थे, राजाको अरबौँ स्विस ब्याङ्कमा पैसा छ, कहिले त्यो पैसा ल्याए त, कहिले देख्यो त देखेन। अनि यिनीहरू चाहिँ दरबार हत्याकाण्ड ज्ञानेन्द्रले गरे हुन्थे, खोइ त काङ्ग्रेस एमाले माओवादीका सरकार भने ज्ञानेन्द्र शाहलाई कसैले मुद्दा चलाएर थुन्न सकेनन्। सब झुटका खेती गरेर उनीहरूले राजतन्त्र सिद्ध्याए होइन।
हजुर।
त्यस्तै अहिले हेर्नुहोस्, कम्युनिस्टहरूले सपना बेचे, साम्यवादका कुरा गरे, यी काङ्ग्रेसहरू चाहिँ महाकाली बेच्ने हुन् होइन, अनि यी काङ्ग्रेसहरू चाहिँ सामन्तवादी हुन्, त्यसकारण हामी चाहिँ गरिब दुखित पीडितका चाहिँ आवाज बुझ्छौँ भने होइन। अब त्यही कम्युनिस्टहरू चाहिँ माओवादी सशस्त्र द्वन्द्वमा गयो, कसको लागि गएको थियो? गरिब जनताको लागि, सर्वहारा वर्गको लागि र अनि तपाईँको हेर्नुहोस्, मोहीहरूको हक सुरक्षित गर्ने, गरिबहरूको हक, सुकुम्बासीहरूका हक सुनिश्चित गर्ने, र उनीहरू सत्तामा आए गरे गरेनन्। त्यसकारण सबैले त्यस्तै अहिले रासोपाले अथवा चाहिँ जेनजी आन्दोलनमा के कुरा उठ्यो, नेताहरूका छोराछोरी एकदम आलिसान नेपो बेबीको कुरा उठ्यो।
नेपो बेबी।
अनि हामीले पनि यो कुरा उठायौँ, शीर्ष नेताहरूको जीवनशैली कार्यशैली ठिक भएन, त्यो ठिक नभएकै हो। फेरि त्यो कुरामा हामी अहिले पनि अडिग छौँ।
हजुर
तर अब अहिले रासोपा अथवा चाहिँ बालेन सरकार बन्दा यिनीहरूका पनि प्रवृत्ति त्यही भयो भने त हामी एक नम्बरमा विरोध गर्छौँ नि। अनि त्यो भयो भने के हुन्छ भन्दा यिनीहरू विरुद्ध पनि आवाज उठ्छ होइन।
हजुर
त्यसले गर्दा चाहिँ के हुन्छ भन्दा त्यो उपलब्धि जसरी दलहरू सिद्धिए होइन, दलहरू अहिले रासोपाहरूले दलहरूको खिलाफमा गरेर आयो होइन।
हजुर
अब त्यो काम गर्ने चरणमा आएको छ नि त अहिले। अब डेलिभरी नदिने, जनतालाई त्यो कामको परिणाम नदिने। इभन अहिले हेर्नु सुरुवाती त उसले केही सुरु गरेको छ। अनि तपाईँले सोध्नु भ्रष्टाचार सम्पत्ति शुद्धिकरणका मुद्दा के छ भने सम्पत्ति शुद्धिकरण आइसकेपछि सम्पत्ति शुद्धिकरणले चाहिँ अन्तर्राष्ट्रिय अपराध गरे जस्तो मानव बेचबिखन, तस्करी होइन, अब कालो बजारी होइन, भ्रष्टाचार गरेर यसले चाहिँ पैसा कमाएको हो भने त्यसलाई चाहिँ मनी लन्ड्रिङ एक्ट आकर्षित हुन्छ र त्यस्तो सम्पत्ति शुद्धिकरणमा मुद्दा चल्छ।
हजुर
अनि भ्रष्टाचारको मुद्दा पनि हेर्नुहोस् अख्तियारले चलाउनुपर्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग 48 अन्तर्गत जुन भ्रष्टाचारका मुद्दा अख्तियारले चलाउँछ, प्रभावकारी काम गरेन, अख्तियार जस्तो सशक्त संवैधानिक आयोग चाहिँ एउटा निकम्मा आयोगको रूपमा साबित भयो भनेर हामीले पनि भन्यौँ। र अहिले पनि अख्तियारको संरचना त्यही छ, यसले चाहिँ मुद्दा प्रभावकारी रूपमा उठाएन, चलाएन अथवा सम्पत्ति शुद्धिकरणबाट मान्छे समातिएन भने त जनतामा त्यो फ्रस्ट्रेसन रहन्छ। त्यस कारण हिजो जति नेता विरुद्ध काण्डै काण्ड उठेका थिए त्यो सरकार को पालामा कुनै छानबिन भएन। त्यसमा हामीले पनि प्रश्न उठाएकै हो, अहिले पनि हामी प्रश्न उठाउँछौँ, तर त्यसको छानबिन गर्ने जिम्मेवारी त अब अहिलेको जेनजी आन्दोलनपछि बालेन सरकारलाई आएको छ।
बन्यो। हजुर,
त्यसकारण अब अहिलेको सरकारले ती प्रत्येक काण्डहरू चाहिँ छानबिन गर्ने र जनतालाई डेलिभरी दिने, राहत दिने विषयमा सचेत भएर अगाडि बढेन भने त हेर्नुहोस् उसले त यो चाहिँ के अरे फलामको किलामा चाहिँ खुट्टा टेकेर हिँड्न पर्ने अवस्था छ।
छानबिन हुनुपर्ने त सरकार भए लगत्तै हो वकिल साहब, किनभने अब त 100 दिन पनि झन्डै झन्डै पुग्न लाग्यो।
हजुर,
जनताले प्रश्न गर्छन्, सरकार तैँले 100 दिनसम्म के गरिस् त? सरकारले के उत्तर दिने? मैले गृहमन्त्रीको छानबिन गर्नको लागि फिर्ता पठाएँ, त्यसपछि छानबिन गरेँ, प्रतिवेदन सार्वजनिक नगरेर फेरि पुनर्स्थापन पुनर्बहाली गरेँ भन्ने कि मैले मेरो देशको टेरिटोरी, मेरो देशको जमिन चाहिँ भारतले मिचेको देखेँ भन्ने कि मैले चाहिँ सुकुम्बासीहरूको बस्ती डोजर लगाएँ भन्ने कि मैले चाहिँ सुकुम्बासीहरूलाई चाहिँ पाल्न सकेन, बिहान बेलुका खान दिन सकेन, त्यहाँबाट चाहिँ कोठा खोज बस आफै, 25,000 रुपियाँ तिमीहरूलाई दिन्छु भन्ने कि के उत्तर दिने त अब सरकारले?
हो, सरकारले चाहिँ सुशासनको मामिलामा अथवा जनतालाई सन्तुष्ट हुने मामिलामा काम गर्न सकेन भने त यहाँको प्रवृत्ति नै के छ भन्दा सत्ता पक्षको विरोध गर्ने। फेरि हेर्नुहोस्, तपाईँ हामी सामाजिक अभियन्ताहरू होइन, तपाईँ कानुन व्यवसायीहरू, तपाईँ पत्रकारहरू भने चाहिँ जहिले पनि प्रतिपक्षको भूमिकामा हुन्छौँ।
हजुर,
यो सरकारले गलत गर्यो भने हामी खबरदारी गर्छौँ, अघिल्लो सरकारको पनि खबरदारी, हाम्रो भूमिका त्यो। हामी किनभने सत्ता पक्ष होइन कि हाम्रो सल्लाह सुझाव लिएर चल्नु पर्यो होइन। अब हामीले त्यहाँ सल्लाह सुझाव अथवा चाहिँ उहाँहरू आफ्नो ढङ्गले काम गर्दै जानु भने त त्यो आलोचना गर्ने हदमा त हामीले आलोचना गर्छौँ, त्यो हाम्रो जिम्मेवारी पनि हो। त्यसकारण अब सरकार आलोचना गर्ने ढङ्गले अगाडि बढ्न थाल्यो भने त हेर्नुहोस् दलहरू त अवसर खोजेर बसेका छन् होइन।
गठबन्धन गर्छौँ भनेर तयारी गरिसके, जसलाई चाहिँ नेपाली जनताहरूले पहिले नै अभियान चलाएको थिए, नो not again है, अब तपाईँहरू चाहिँदैन, तपाईँहरू बस्नुहोस्, आराम गर्नुहोस् भनेका हुन् पहिले नै। त्यसपछि पनि मानेनन्, त्यसपछि विद्रोह भयो, जेनजी नामको एउटा ठुलो विद्रोह भयो, विद्रोहबाट पनि तिनीहरू बल्ल बल्ल विस्थापित भए। फेरि यो सरकारले राम्रो नगर्दाको परिणाम अहिले के हुँदैछ भने वकिल साहब, नराम्रो मात्र होइन, जनता त के भन्छन् भने ती भ्रष्टाचारीहरूलाई नथुन्नाको परिणाम हेर्नुहोस्, तिनीहरू सबै एक ठाउँमा मिलेर अब फेरि सरकार विरुद्ध मोर्चा कस्दैछन्। त्यो भयो भने सरकारले पनि अहिले ठ्याक्कै यस्तो गतिविधि गरिरहने, तिनीहरूले पनि मौकाको दाउ हेर्ने हो भने त नेपाली जनताले फेरि पाउने त ती भ्रष्ट नेताहरूलाई हो कि भन्ने जनताको चासो गुनासो र तपाईँहरू जस्तो विज्ञहरूलाई प्रश्न सोधिदिनुहोस् भनेर भन्छन् हामीलाई।
हेर्नुहोस्, एउटा कुरा के छ भने कुनै पनि नेतृत्व त्यो असफल भएर गएपछि त्यो प्रतिको ट्रस्ट, विश्वास चाहिँ बढ्न धेरै गाह्रो हुन्छ। त्यसकारण अहिले गएका नेता फर्केर आउने होइन, तिनैले आएर फेरि सत्ता चलाउने भन्ने त म त्यो देख्दिनँ।
सम्भावना कतिको छ?
त्यो सम्भावना छैन। हेर्नुहोस्, किनभने होइन, यसपछि बरु अर्को परिवर्तन होला, अर्को स्वरूपमा व्यक्तिहरू आउलान्।
जनताले पत्याउँदैन।
अब बालेन शाह असफल भएर रासोपाले अर्को विकल्प खोज्ला, त्यहाँबाट पनि भएन भने जनताले अर्को विकल्प खोज्लान्, त्यो ठाउँ चाहिँ म देख्छु होइन। तर अब फेरि काङ्ग्रेस एमालेहरू नै मिलेर आउने होइन, त्यसमाथि कम्युनिस्ट कम्युनिस्ट मिलेर कम्युनिस्ट एकताले यो चाहिँ हुट्टी ट्याउले आकाश थामे जस्तै हो। कम्युनिस्टहरू एक भएका कम्युनिस्ट त पद र शक्तिको लागि उनीहरू सयौँ टुक्रा भएर फुटिया छन्। उनीहरू आएर एक भएर काम गर्छन्, जनतालाई परिणाम दिन्छन् भन्ने त हामी देख्दैनौँ। यो सरकारले पनि अब काम गर्न सकेन भने यसलाई त काम नगर्नुको विकल्पै छैन होइन। तर अब प्रधानमन्त्री मन्त्रीका आफ्नै एउटा शैली, आफ्नै तरिकाबाट अगाडि जान खोज्यो भने, जस्तो अब यिनीहरूले अलिकति अब सीमा विवादको विषयमा प्रधानमन्त्रीले विरोध गर्ने ठाउँ विपक्षीलाई दिनुभयो नि, विपक्षी प्रधानमन्त्रीको चरित्रमाथि औँला उठाएर बसेका थिए। उहाँले त खर्लप्प देशको टेरिटोरीको बारेमा विवादास्पद अभिव्यक्ति दिएर होइन, अब त्यो क्रस बोर्डर अकुपेसनको कुरालाई लिएर होइन सीमा नै मिचेको भनिदिनु भयो। घोषित रूपमा सीमा मिच्ने भने त सैन्य कब्जा हुनुपर्छ। त्यो हाम्रो देशले कहीँ सैन्य कब्जा गरेको छैन। हाम्रो कालापानी, लिपुलेख, लिम्पियाधुरा पो भारतले सैन्य बेस क्याम्प राखेर कब्जा गरेको छ, बाटो बनाएको छ। हामीले त्यस्तो कहीँ गरेको छैन। अब यस्ता अभिव्यक्ति अनि सुकुम्बासी हकहितको लागि चाहिँ हिजो उचित व्यवस्थापन गर्छ। हेर्नुहोस्, ती रन्जु दर्शनाहरू कति सभासद उचित व्यवस्थापन गर्छ हाम्रो सरकारले भनेर हिँडेका छैनन् अहिले पनि। रवि लामिछानेले भने होइन हो।
खै त व्यवस्थापन भएको खै त कहाँ छ?
अनि त्यो व्यवस्थापन भएन भने त त्यही सुकुम्बासीहरूको समस्या समाधान नगर्नेले यो सरकारको टाउको खान्छ। यस्तो गतिविधि सरकारले गर्नुहुन्न। मैले त फर्स्ट डेदेखि सचेत गराएको, किनभने यो सुकुम्बासीको समस्या दीर्घकालीन हल गर्नुपर्छ, ठिक हो, तर उनीहरूको उचित एउटा छानबिनबाट असली सुकुम्बासी को नक्कली सुकुम्बासी छानबिन गरेर अनि यिनीहरूलाई चाहिँ दीर्घकालीन हल हुने हिसाबले उचित व्यवस्थापन गरेर अनि यो भत्काएको भए यसको त विरोध गर्ने ठाउँ हुँदैन थियो।
हजुर, भत्काउन चाहिँ भत्काउनै पर्थ्यो, त्यो भत्काउनै पर्ने ठाउँ हो।
पर्थ्यो पर्थ्यो।
किनकि बाढी आउँथ्यो त्यो ठाउँमा, धनको क्षति हुन्थ्यो, सरकारको अभिभावकको दायित्व चाहिँ बचाउनु थियो। तर 35 वर्षसम्म बाढीले नबगाएको बस्ती भोलि नै बगाइहाल्छ भनेर चाहिँ कसरी चाहिँ भविष्यवाणी भयो सरकारलाई, र किन 1-2 महिना पर्खिन सकेन? आउने बित्तिकै सबैभन्दा पहिले अहिले त के भन्न थालेको छन् सामाजिक सञ्जालमा भने बालेन्द्र शाहले पहिले केपी ओली, प्रचण्ड र विभिन्न सरकारहरूको रिसले तिनीहरूको रिस थाम्न नसकेर प्रधानमन्त्री भएको 1-2 दिनमै डोजर चलाउन लगायो पनि भन्छन्। प्रश्न राख्ने ठाउँ प्रशस्त राख्नुभयो सम्माननीय प्रधानमन्त्रीले, त्यो नराखेको भए हुन्थ्यो भन्ने जनताको अपेक्षा थियो वकिल साहब।
होइन, मैले त केही अगाडिदेखि नै उहाँहरूलाई पनि सल्लाह सुझाव दिँदा र मैले बोल्दा पनि भनेको छु, सुकुम्बासीको समस्या समाधान गर्नुपर्छ, त्यसमा दुई मत छैन।
हजुर
सार्वजनिक जग्गा अतिक्रमण निकाल्नुपर्छ होइन।
हजुर
तर यो चाहिँ देशव्यापी ठुलो समस्या छ। यसलाई चाहिँ एउटा आयोग बनाएर छलफल गरेर यसलाई चाहिँ दीर्घकालीन हल गर्नुपर्छ। यसमा नगर्नुपर्ने काम गरे म भन्दिनँ, तर उनीहरूको दीर्घकालीन एउटा स्थायी बसोबासको उनीहरूका उचित गरिबको होइन घाँसबास अब यो कुव्यवस्था त सरकारले गरिदिनुपर्छ एउटा।
हजुर।
अर्को अब सीमा सम्बन्धी पनि जस्तो भड्काउ अभिव्यक्ति प्रधानमन्त्रीको आयो, त्यो आउनु हुँदैन थियो। त्यसले गर्दा के भने विपक्षीहरूलाई एउटा प्रहार गर्ने अवसर, अनि तपाईँ हामी जस्ता सपोर्ट गरेका मान्छेलाई पनि यो गलत भयो भने खबरदार गर्ने पर्ने अवस्था त आयो नि।
हजुर
त्यो अवस्था नै आउन दिनुहुन्न यो सरकारले, म चाहिँ भनिरहन्थेँ। किनभने हामीले सपोर्ट गरेका व्यक्तिले तपाईँहरूले यो गलत गर्नुभयो, हामी त भन्छौँ कि रासोपा सांसद जस्तै बालेनले जे गर्यो अथवा यो सरकारले जे गर्यो ठिक भनेर हिँड्नु पर्यो, त्यो हाम्रो मोरल इथिक्स नैतिकताले दिँदैन, त्यो हाम्रो धर्म पनि होइन होइन।
हजुर हजुर
त्यस कारण गलतलाई गलत, किनभने हामीसँग केपी ओलीको नि व्यक्तिगत दुश्मनी होइन, बालेन शाहको नि व्यक्तिगत मित्रता होइन, कामको आधारमा सपोर्ट गरे हो, काम गर्छन् भनेर आश गरेर आउने हो होइन।
हजुर
अब भोलि गलत गर्यो भने त त्यसको परिणाम त यही सरकारले होइन, यिनै व्यक्तिहरूले, यही रासोपाले भोग्छ नि, त्यो त जनताले पनि हेरिरहन्छन्।
हजुर
त्यस कारण अब जनतालाई सन्तुष्ट हुने गरी परिणाम दिने गरी अथवा यसलाई चाहिँ सही ट्र्याकमा लगेन भने होइन, अथवा आफ्नै ढङ्गले काम गर्न थाल्यो भने त भोलि विरोध उठ्न थाल्यो भने त दलहरू त स्थायी प्रतिपक्ष त छँदैछन्, उनीहरू सडकमा आउँछन्, सदनमा विरोध गरिरहेका छन् होइन। त्यस कारण त्यो ठाउँ दिनुहुन्न र त्यो अवसर चाहिँ यो ऐतिहासिक अवसर जसरी 2/3 नजिकको रासोपाले पाएको छ, यसलाई पनि गुम्न दियो भने त नेपाली जनताको लागि पनि दुर्भाग्य हुन्छ र रासोपाको लागि पनि दुर्भाग्य हुन्छ, तपाईँ हाम्रो लागि पनि दुर्भाग्य हुन्छ।
त्यसकारण यो सरकारलाई हामीले अहिले पनि झकझकाउने हो र उहाँहरूले चाहिँ परिणाम दिने गरी अगाडि जानुहोस् भन्ने हो। अहिले तपाईँले भन्नुभयो के छ भन्दा कुनै पनि हामी कानुनका विद्यार्थी, कुनै पनि प्रक्रिया चाहिँ विधि सम्मत कानुनी प्रक्रियाबाट अवलम्बन गर्नुपर्ने हुन्छ। त्यसकारण हेर्नुहोस्, अहिले भ्रष्टाचार सम्पत्ति शुद्धिकरणका मुद्दामा पनि सरकारले भटाभट समातेर थुन्न सकेका छैन। 23 गते जेनजी आन्दोलनको दोषीको रूपमा प्रधानमन्त्रीलाई पक्राउ गर्यो, अदालतले छोडिदियो होइन। अब सम्पत्ति शुद्धिकरणका मुद्दामा पनि चाहिँ त्यस्तै भइरहेको छ। त्यसकारण के छ भन्दा सरकारले त एउटा विधि र प्रक्रियाबाट अगाडि जानुपर्छ। बरु उसले त्यो कानुनमा अपुरो छ भने कानुन संशोधन गर्न सक्यो, होइन भने अब अहिले दुई तिहाई नजिक छ, उसले कुनै दलहरूलाई सहमति गराएर संविधान संशोधन गर्नुपर्छ। अब एउटा लहरको भरमा संविधान नजाने विज्ञलाई संविधान संशोधन समितिको चाहिँ संयोजक बनाइदिएको छ।
हजुर।
होइन, असीम शाह भन्ने कसलाई, अनि अब उनको नेतृत्वमा कुनै दलहरू त्यहाँ छलफल गर्न पनि जाँदैनन्।
असीम शाह।
अनि दुई तिहाई छ भनेर सिधै संविधान संशोधन गर्ने कुरा एउटा कुरो के भने राज्यमा यत्र राजनीतिक दल छन्, यो एउटा दलीय पद्धति हो, दलीय व्यवस्था हो। त्यसकारण उनीहरूलाई पनि सहमति गराएर गाउँदा स्थायी समाधान हुन्छ।
हजुर।
संविधान त एउटा साझा दस्तावेज हो नि, होइन, एउटै व्यक्तिको होइन। दुई तिहाई आउनेले मात्रै संविधान जे पनि संशोधन गर्ने भन्ने जनताले म्यान्डेट दिएका छन्। तर एउटा समाजलाई अरूलाई चित्त नबुझाइ अगाडि बढ्दा त त्यसले एउटा अस्थिरता निम्त्याउन सक्छ।